नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले मेडिकल व्यवसायी एवं सामाजिक अभियन्ता दुर्गा प्रसाई पक्राउ परेको प्रति आपत्ति जनाएका छन्। उनले प्रसाईको गिरफ्तारीको भर्त्सना गर्दै तत्काल निशर्त रिहाईको माग गरेका छन्। उनले भनेका छन्, सरकारले जनतालाई डेलिभरी दिने, समय सापेक्ष जनताका पक्षमा काम गर्ने जिम्मेवारी बिर्सेर सरकारका गलत कामका विरुद्ध बोल्ने, सरकारलाई खबरदारी गर्ने अभियन्ताको बोली बन्द गराउने गलत नियतले दुर्गा प्रसाईजीलाई गिरफ्तार गरिनु राज्य आतंक हो। उनले अगाडि भनेका छन्, लोकतन्त्रमा स्वतन्त्र अभिव्यक्ति दिने हरेक नेपाली नागरिकको अधिकार हो। सरकारलाई हेक्का रहोस्, दैनिक विदेशी परेका हजारौं युवाको व्यवस्था कर्णालीमा तुइनबाट खसेर मृत्युवरण हुनुपरेको विद्यमान परिस्थिति र स्वदेशमा मेडिकल नर्सिङ पढ्न नपाएर अरबौं रकम विदेशी परेको वर्तमान परिस्थितिबारे सरकार अन्धो छ। तर गरिब र निमुखाहरूको आवाज बोल्ने अभियन्ता दुर्गा प्रसाईलाई गिरफ्तार गर्नतर्फ सरकारको ध्यान छ। योभन्दा ठूलो राज्य अपराधीकरण के हुन्छ? उनले अगाडि भने, तत्काल सरकार र राज्यका जिम्मेवारी निकायमा बसेका शासकहरूलाई सुध्रिन ध्यानाकर्षण गर्दछु। लोकतन्त्रको घाँटी निमोठ्ने काम बन्द गरियोस्। तत्काल सामाजिक अभियन्ता दुर्गा प्रसाईको निशर्त रिहाईको माग गर्दछु। बाँकी उहाँकै शब्दमा।
जनताका आवाजहरू बोल्ने दुर्गा प्रसाई जस्ता अभियन्ताहरूलाई यसरी राज्यले बोलेकै आधारमा गिरफ्तार गर्नु यो चरम राज्य आतङ्क हो र यसको हामीले घोर भर्सना गर्नुपर्छ। र सरकारले अहिले जुन स्टेप चालेको छ यसबाट के बुझिन्छ भने गभर्मेन्ट, अहिलेको सत्ता, अहिलेको राज्य सत्ता चाहिँ नेपाली जनताको पक्षमा छैन र ऊ दमनमा उत्रिएको छ। दमन गरेर जनताका भोइस, जनताका आवाजहरूलाई बुलन्द गर्ने अभियन्ताहरूलाई जेलको कालो छिडीमा राखेर त्यस्ता आवाजहरूलाई बन्द गराउन खोजिरहेको छ। अब यहाँ एउटा तर्क आउन सक्छ, के त दुर्गा प्रसाई साँच्चीकै सबै कुरामा सही थिए? होइन, दुर्गाजीले पनि केही कुराहरू सुधार्न जरुरी छ। उहाँको भाषा, उहाँको ल्याङ्ग्वेज र उहाँले बोल्ने भाषा र शब्दहरूमा केही शैलीहरूमा त्रुटि छन्, त्यसलाई दुर्गाजीले पनि सुधार्नुपर्छ, दुर्गा प्रसाईजीले सुधार्नुपर्छ, यो मेरो पनि भनाइ हो। तर त्यत्तिकै भरमा दुर्गा प्रसाई जस्ता अभियन्ताहरूलाई राज्यले गिरफ्तार गर्नु, कस्टडीमा हाल्नु, दमन गर्नु यो घोर राज्य आतङ्क हो र यसको नेपालभरि सबै नेपाली जनताले डटेर यसको विरोधमा उत्रन जरुरी छ। र मेरो न्यायालयमा पनि श्रीमानहरूलाई, न्यायाधीशहरूलाई पनि मेरो आग्रह के छ भने यस्ता राज्य आतङ्कका विरुद्धमा यो राज्यले जब जब दमन गर्छ त्यति बेला न्यायालयको ठुलो रोल हुन्छ र यो एउटा परीक्षाको घडी पनि हो। स्वयं भोलि मलाई लाग्छ दुर्गा प्रसाईजीको परिवार सम्भवतः उहाँहरू सर्वोच्च अदालत जान सक्नुहुन्छ र त्यति बेला श्रीमानहरूलाई मेरो आग्रह छ, यहाँको हाम्रो पद्धति र सिस्टमले नेकपा एमालेका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पटक पटक भर्ती गरेर न्यायालयमा थुपारिएको भए पनि तपाईँहरू त्यो बेन्चमा बसिसकेपछि श्रीमानहरू त्यहाँ एमाले अथवा काङ्ग्रेसको न्यायाधीशको रूपमा नभइकन वास्तवमा स्वतन्त्र न्यायाधीशको रूपमा तपाईँहरूले निर्णय गर्नुहुनेछ भन्ने म विश्वास राख्दछु र दुर्गा प्रसाईको तत्काल रिहाईको माग समेत गर्दछु। सरकारका कामहरूका विरुद्धमा अथवा सरकारले गरेका नराम्रा कामहरूका विरुद्धमा अथवा जनताका पक्षमा बोल्ने कुनै पनि आवाजलाई यसरी हत्कडी लगाएर जेलमा पठाएर, कस्टडीमा पठाएर, दमन गरेर यो देश बनाउन सकिँदैन। महाशयहरूलाई मेरो आग्रह छ, मेरो बिन्ती छ। म नेपाली काङ्ग्रेसकै तर्फबाट मोरङ क्षेत्र नम्बर 3बाट मुलुकभरि नै अत्याधिक मत लिएर जितेको, ठुलो डिफ्रेन्समा 23,000 डिफ्रेन्ससहित जितेको एउटा म सांसद हो र म तपाईँहरूलाई भन्न चाहन्छु, कृपया यस्ता दमनका कार्यहरू तपाईँहरू बन्द गर्नुहोस्। र मेरो एउटा प्रश्न छ, यो सरकारलाई मेरो एउटा प्रश्न छ, मेरो स्वयं आफ्नै गृहमन्त्रीलाई समेत मेरो एउटा प्रश्न छ। म सम्मान गर्छु, मेरो गृहमन्त्री मेरो नेता हुनुहुन्छ, तर मेरो प्रश्न छ, हामीले गत साल लडेर, सदनभित्र लडेर नेकपा एमालेका साथीहरू र हामीसहित हामी लडेर जति बेला मलाई गिरफ्तार गरियो यही सुनकाण्डको विषयमा बोल्दाखेरि, त्यति बेला हामीले 35 दिनसम्म लडेर बनाएको संसदीय छानबिन समितिले दोषी ठहर गरेको तत्कालीन अवस्थाको सिआइबीको प्रमुख किरण बज्राचार्यलाई आज काठमाडौँ उपत्यकाको मेट्रोको चिफ बनाइएको छ। म सोध्न चाहन्छु गृहमन्त्रीज्यूलाई पनि कि कुन त्यस्तो अदृश्य शक्तिले तपाईँलाई फोर्स गर्यो र जसको कारणले गर्दा तपाईँ सुन तस्करीमा सामेल रहेकी किरण बज्राचार्यलाई ल्याएर आज उपत्यकाको चिफ बनाएर बस्नुभएको छ। यो गम्भीर प्रश्न हो। यो सुन तस्करीमा सामेल भएकी जो चाहिँ किरण बज्राचार्य, जो प्रहरीको एआइजी हुनुहुन्थ्यो, सिआइबीको प्रमुख हुनुहुन्थ्यो, उहाँलाई ल्याएर मेट्रोको प्रमुख बनाउने। र म सोध्न चाहन्छु गृहमन्त्रीज्यू, तपाईँले तस्करीमा सामेल भएकाहरूलाई ल्याएर काठमाडौँको मेट्रोको चिफ बनाउने, तर जनताका आवाज बुलन्द रूपमा उठाउने एउटा अभियन्तालाई तपाईँ गिरफ्तार गरेर कस्टडीभित्र थुन्ने, यो कहाँको प्रथा हो? यो बीपी कोइरालाले, कृष्णप्रसाद भट्टराईले र गणेशमान सिंहजीहरूले लडेको प्रजातन्त्रको निम्ति लडेको, तपाईँले हामीले लडेको प्रजातन्त्रको निम्ति लडेको यसैका निम्ति थियो। त्यस कारणले गर्दा तत्काल दुर्गा प्रसाईको रिहाईको माग गर्दछु र आम नेपाली जनतालाई यी आवाजहरू, जनताका पक्षमा बोल्ने आवाजहरूलाई बन्द गर्ने सरकारको जुन कुनियत छ, कुदृष्टि छ, जुन प्रयास छ, त्यसलाई बन्द गर्नको निम्ति, त्यसमा खबरदारी गर्नको निम्ति समेत आह्वान गर्न चाहन्छु।